What's up guys, welcome to my YouTube channel PCR ब्लगमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ म चौडानी नगरपालिका 8 अपरा उदयपुरमा छु। अब मङ्सिर महिना छ, यस्तै अब धान चाहिँ झाट्ने कार्यक्रम भइरहेछ। हाम्रो यहाँ दाजुभाइहरू काकाहरू सबै हाम्रो अपरा युवाहरूको जोस चाहिँ यहाँ हेरौँ है। अब जोस जागर देखाउँ है।
तपाईँलाई सबैलाई स्वागत छ बिहे खानुको लागि।
ए हाम्रोतिर चाहिँ यो एकदम अर्ग्यानिक धान यहाँ चाहिँ उब्जाउ गरिन्छ। एकदम गाई बस्तुको मात्र, गाई बस्तुको मल मात्र प्रयोग गरेर यता चाहिँ बालीहरू गरिन्छ है।
हेर्नुहोस् हजुर, हाम्रो अर्ग्यानिक खेतीको पराल हेर्नुहोस् हजुर, पराल कस्तो स्वादिष्ट छ हजुर।
तपाईँको राम्रो छ उमेश सर।
तपाईँहरूले बुझ्नुपर्छ हजुर।
चामल निस्किन्छ यहाँ,
होस् छैन हजुर, यहाँ चामल मात्रै।
पल्टिन्छ भन्छ नि, हेर्छ कि त्यतिखेर चाहिँ पल्टिन्छ भन्दा
यो चाहिँ हाम्रो चौरा नगरपालिकाबाट हाम्रो स्थानीय तह वडामा आउने यो चाहिँ रोड हो। यस्तो छ अवस्था, रोडको अवस्था यस्तो छ, नाजुक अवस्था रोडको। के हो यो देख्न सक्नुहुन्छ। यो सबै यो देखेको जति यहाँ तलसम्म यो सबै चाहिँ झाटेर सक्नुपर्ने। यति भइसक्यो, चाहिँ आधी आधी उधी भइसक्यो। हाम्रो युवाहरूको जोस हेर्नु होला, एकदम अब जोसिलो दाजुभाइहरू काकाहरू। ल दियो दियो खोइ।
के भयो र?
सपिङ गर्नु पसेको अरे, ब्लेड चाहिँ गोजीमा राखेको छ अनि सबै सपिङ गरेछ अरे,
ल है त गाइसहरू, यो चाहिँ अब झाटेर चाहिँ र सबै बोकेर चाहिँ थन्को मन्को गर्नु पर्ने हुन्छ।
चामल निकालिदिनु त काका तपाईँ झाटेर।
त्यहाँबाट मात्रै आज हाम्रो छुट्टी।
पुरा दामी मात्रै भन्छ नि त, चामल पल्टाउनु हेर्नु मेरो पनि अब यहाँ।
अब लास्ट लास्ट भइसक्यो।
निस्क्यो निस्क्यो निस्क्यो।
अब चामल निकाल्यो काका, चामल ए ल ल चामल। ओ उमेश सरको राम्रो डान्स। ल ल ल ल ल ल ल फेरि
यो मान्छे त अलिकति
हेर्नु हाम्रो कुकहरू धेरै बस्दछ हौ। हाम्रो चौडा नगरबाट 8 अपरा उदयपुर। यो चाहिँ भ्यू चाहिँ यस्तो छ, खेतै खेत छ। ल
पुष्पल आयो पुष्पल।
सुरुदेखिको लास्टसम्म खेतै खेत छ है। यो हो, यो आधी चाहिँ यो हाम्रै पर्छ, सबै चाहिँ भन्दिनँ म, यो आधी चाहिँ हाम्रै हो।
बोकेर आउँदैछ त पुष्पले
अलि मजाले त्यो गर, दामी जान्छ त।
दामी गरिरहेको छु, दामी दामी दामी।
के छ, ठिक छ? उमेश सर के छ?
हजुर मेरो एकदम ठिक छ हजुर।
देखाउनु पऱ्यो नि त कसलाई एक दुईवटा।
कस्तो कला हजुर?
ल देखाउनु न।
होइन, यो भनेको हाम्रो सामान्यतया धान झार्ने कार्यक्रममा हुने प्रक्रियाहरू यो उहरू मात्रै हो होइन। हाम्रो ठुलो स्तरमा हाम्रो अर्कै जान्छ हजुर, तर हजुरले हेरिराख्नु भएको छ होइन। हेर्नुहोस् हाम्रो एकदम हामीलाई एकदम लाइक दिनुहोस् होइन, भाइरल बनाइदिनुहोस् भन्ने हाम्रो हजुरलाई चाहिँ सानो अनुरोध गर्न चाहन्छौँ कि हजुर।
धन्यवाद हजुर।
म यता फेरि
ल आजको लागि यति, अब नेक्स्ट भिडियोमा चाहिँ भेटौँला है त। ल।